धन्यवाद मत्रिका सर। कार्यक्रमका अध्यक्षज्यू, मैले सम्बोधनलाई यथोचित राखेँ, धेरै सम्बोधन गर्नु पर्दैन। हामीले कसैले खाना खाइसकेका छौँ, कसैले खाना खाएका छैनौँ, खाना खाएको साथीहरू आउनु भएको छ, जानुभएको छ, नखाएको पनि बस्नु भएको छ, कति बेला जान हतार छ, हामी कति बेला कहाँ जाने भन्ने छ। हामी लुम्बिनीबाट हामी आफै आएका 34 घन्टाको बाटो छ, हामी जानुपर्ने छ, गाडी लागेको छ, सबै हामी एकदम हतार मनस्थितिमा भयौँ। यद्यपि यहाँ हामीले जे प्रयत्न गरेका थियौँ हिजोदेखि जसरी यहाँ चाहिँ टाइम दिएर जसरी आउनुभयो, यसको निम्ति म विश्वविद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो पहिलो प्रयास हो। हामीले एउटा दृष्टिकोण राखेका थियौँ। हामीले हिमाली क्षेत्रमा बौद्ध अध्ययन सम्बन्धी के गर्न सकिन्छ भन्ने बारेमा हिमाली क्षेत्रबाटै र प्रदेश 1बाट केही कुराको सुरुवात गर्नुपर्छ भन्ने लागेर हामीले यो क्षेत्रमा आएका हौँ र संखुवासभालाई चयन गरेका हौँ। संखुवासभामा केही साथीहरूले अत्यन्तै मेहनत गर्नुभयो र यो कार्यक्रमलाई सफल बनाउन अत्यन्तै मेहनत गर्नुभयो। यसको निम्ति विश्वविद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ कार्यपत्रहरू प्रस्तुत भए। यी कार्यपत्रहरू तपाईँहरूलाई लाग्ला एउटै कार्यपत्र कसरी लेखेको, विश्वविद्यालयले निकालेको केही बुझिएन, यस्तो पनि लाग्न सक्छ। कतिपय राजनीति र धर्मसित सम्बन्धित छन्, कतिपय अन्य विषयसित सम्बन्धित छन्, कतिपय गुम्बाहरूसित सम्बन्धित छन्, कतिपय बिहारसित सम्बन्धित छन्, कतिपय हाम्रा धर्म संस्कृतिप्रति सम्बन्धित छन्, कतिपय जातिसित सम्बन्धित छन् र यति कुरामा हाम्रा कार्यपत्रहरू समेटिएको देखिएको छ। अब म यति मात्रै के भनौँ भने बुद्धलाई बताउँदा एउटा मात्रै विचारले प्रस्तुत गर्न सकिँदैन। समग्र चिजहरूको संस्कृति, हाम्रा सभ्यता, हाम्रा सम्पूर्ण रीतिरिवाज, यी सबैको समष्टि रूप बुद्धिज्म हो। त्यसले गर्दा हरेक सेक्टरबाट यसको चर्चा परिचर्चा हुन आवश्यक छ। पछिल्लो अवस्थामा हाम्रो कार्यपत्रमा पनि समावेश भएका कतिपय बुद्ध र राजनीति, बुद्ध र अर्थशास्त्र, बुद्धिज्म र अर्थशास्त्र जस्ता विषयहरू आउँदा यहाँहरूलाई अचम्म लाग्यो होला। तर अहिले पछिल्लो अवस्थामा बुद्धिज्मलाई बताउनको निम्ति यसलाई हामीले एप्लाइड बुद्धिज्मको रूपमा विश्वविद्यालयका कोर्सहरूमा समावेश गरेका छौँ। यो अध्ययन हुने गर्छ। यहाँ मात्रै होइन, श्रीलङ्कादेखि तमाम देशहरूमा यस्ता विषयहरू अध्ययन हुने गर्दछन्। हामीले बुद्धलाई, बुद्धको विचारमा खालि एउटा चाहिँ त्यस्तो किसिमको दार्शनिक विचारहरू मात्रै छैनन्, त्यसभित्र भएका कैयौँ विचारहरू अहिलेको समाजसित सान्दर्भिक छन्, जसलाई चाहिँ एप्लाइड बुद्धिज्मको रूपमा प्रयोगमा ल्याउन सकिन्छ, समाजले त्यसबाट लाभ उठाउन सक्छ। त्यसकारण चाहिँ त्यस्ता विचारहरू छन्। ती कुराहरूलाई अझै इलाबोरेट गर्नुपर्ने जरुरी छ। र जहाँसम्म बुद्धका बारेमा कसैले के भने, कसैले के भने, कसैले भगवान भन्छन्, मैले मान्छे भन्छु भन्ने जस्ता कुराहरू आए। हामीले बुद्धलाई बुझ्दा तीन रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ। यो टेक्स्टको कुरा हो। विद्वान सर यहाँ हुनुहुन्छ, हाम्रो सरहरूले पनि भन्नुहोला, बुद्धलाई तीन रूपमा व्याख्या गरिएको छ बुद्धिस्ट समाजमा। नम्बर 1 मानव रूपमा, नम्बर 2 दिव्य मानव रूपमा, नम्बर 3 दिव्य मानव भाव रूपमा। अब यही कुरा बुझ्ने सवालमा बुद्धिज्म विभिन्न हाँगामा विभाजित छ, विभिन्न दर्शनमा विभाजित छ, विभिन्न एङ्गलबाट यसलाई चर्चा परिचर्चा गरिन्छ। अब हामीले यहाँ जहाँसम्म हामीले चर्चा गर्दैछौँ, आज तिनवटै पक्षबाट यहाँ चर्चा भएको छ। हामीले बुद्धलाई मानव रूपमा व्याख्या गरेर पनि हामीले यहाँ चर्चा गरेका छौँ। हामीले बुद्धलाई यहाँ दिव्य रूपमा पनि चर्चा गरेर व्याख्या गरेका छौँ। हामीले दिव्य मानव भावको रूपमा उहाँ दिव्य पनि हो, मानव पनि हो भनेर हामीले त्यो भावमा पनि व्याख्या गरेका छौँ। हाम्रा कार्यपत्रहरू त्यसमा छन्। अब यी कार्यपत्रहरूलाई के हुनसक्छ त भन्ने बारेमा हामीले यी समग्र कुराहरूलाई समेटेर, यहाँ आएका सुझावहरूलाई समेटेर, विश्वविद्यालयले यो सङ्गोष्ठीमा आएका विचारहरूलाई समेटेर एउटा यथेष्ट मात्रामा प्रमाणिक एउटा चाहिँ त्यस्तो ग्रन्थ प्रकाशित गर्न चाहन्छ। हामी त्यसमा पहल गर्नेछौँ। पहल मात्रै होइन, आजको म त भन्दैछु, आजको सकेसम्म एक महिनाभित्र हामी आजका सम्पूर्ण गतिविधि समेटेर एउटा पुस्तक आकार दिने प्रयत्न गर्नेछौँ। अर्को कुरा यहाँ महत्त्वपूर्ण कुरा र तपाईँहरूले उठाएको कुरा हामीले साङ्केतिक रूपमा बुझेका छौँ। हामीले पनि के खोज्दै थियौँ, एक नम्बर प्रदेशको सम्भावनाको बारेमा हामी चर्चा गर्न चाहँदै थियौँ र हामी यहाँ आएको उद्देश्य पनि त्यही हो। तपाईँहरूले पनि यहाँ स्टडी सेन्टर या रिसर्च सेन्टर एउटा चाहिन्छ भनेर जुन भन्नुभएको छ, हामी त्यसमा अत्यन्तै सकारात्मक छौँ, नकारात्मक छैनौँ। यसो भन्दैमा सकारात्मक छौँ भनेको यो राजनीति भाषा जस्तो भयो भन्ने पनि तपाईँहरूलाई पर्न सक्छ। त्यो भनेको के भने म विश्वविद्यालयको आधिकारिक व्यक्तित्व भएको हुनाले मैले अहिले ठ्याक्कै यो गर्छु भन्न सक्दिनँ। कानुनी रूपमा पनि केही कुराहरू मिलाउनु पर्नेछ, कानुनी रूपमा पनि हामीले मिलाउनुपर्छ, केही कुरा डिसिजन गर्नुपर्ने हुन्छ। कुनै लेभल मेरो तहबाट हुन्छ, कुनै हाम्रो कार्यकारी तहबाट पास गर्नुपर्ने हुन्छ, कुनै हामीले सिनेटमा प्रधानमन्त्री सहितको बैठकमा हामी राख्नुपर्ने कुराहरू हुन्छन्। तसर्थ अब तपाईँहरूले मान्नुहोस्, हामीले सुरुवात गर्छौँ। कुन कुन रूपमा कुन कुन तहबाट अगाडि बढ्ने भन्ने बारेमा हामीले चाहिँ यहाँ चाहिँ चर्चा गर्दै जानेछौँ, सम्पर्क रूपमा हामी काम गर्नेछौँ र यहाँ केही न केही हामी काम गर्छौँ भन्ने हामीलाई लागेको छ। जहाँसम्म मलाई थाहा छैन, यहाँको भौगोलिक लोकेसनको बारेमा म त्यति भन्न सक्दिनँ। मैले बुझेअनुसार ताप्लेजुङ, ओखलढुङ्गा, संखुवासभा र अर्को चाहिँ सोलुखुम्बु, यति यसलाई हामीले हिमाली जिल्ला र खास गरी बुद्धिस्ट बाहुल्यता भएको जिल्लाको रूपमा हामी लिएका छौँ। यति जिल्लामा बुद्धिज्मको क्षेत्रमा काम गर्नको निम्ति यसको अनुसन्धान गर्न आवश्यक छ भन्ने कुरा हामीलाई लागेको छ। कहाँबाट हामीले एप्रोप्रिएट हुन्छ भन्ने बारेमा हामी छलफल गरौँला, तर हाम्रो जेसुकै भने पनि पहिलो प्रायोरिटी संखुवासभा नै हुनेछ। यही ठाउँलाई हामीले प्रायोरिटी दिनेछौँ, यसका आधारमा हामीले काम गर्नेछौँ। एउटा न एउटा युनिट यहाँ सञ्चालन गर्न सकियो भने यहीँका साथीहरूबाट, विश्वविद्यालयका विज्ञहरूबाट यहीँ एउटा युनिट राखेर अनुसन्धान गर्न सकियो भने विश्वविद्यालयको उपस्थिति देखिनेछ। मलाई हिजोको कार्यक्रमपछि एउटा मलाई अत्यन्तै मन छोएको एउटा कुरा सुने मैले। एकजना 75 वर्षको वृद्धले भन्नुभएछ, 75 वर्षको म भएँ तर मैले चाहिँ यस्तो कार्यक्रम देखेको थिइनँ मलाई भन्नुभएछ। हो, हामीले यस्ता कार्यक्रम गर्नुपर्ने हुन्छ। धेरै राजनीतिक भाषण, धेरै राजनीतिक कुराकानी भएका होलान्, ती राजनीतिक कुराकानीहरूबाट त्यति मान्छे आकर्षित भएन। तर हामीले एउटै आह्वानमा राजनीतिक पार्टीले गरेको भए झाँकीलाई पैसा तिरेर ल्याउनु पर्थ्यो होला। आज एउटा मनदेखि, भित्री मनदेखि त्यस्ता महानुभावहरू आउनुभयो, झाँकी प्रदर्शन गर्नुभयो, आफ्नो संस्कृति प्रदर्शन गर्नुभयो, स्वतःस्फूर्त आउनुभयो, सहयोग गर्नुभयो र हामीलाई हौसला दिनुभएको छ। यसलाई पनि सम्मान गर्दै यो सेक्टरमा हामीले केही न केही काम गर्नेछौँ। विश्वविद्यालयका तर्फबाट यही वचनबद्धतामा व्यक्त गर्दै तपाईँहरूसित निरन्तर सम्पर्क रहने बाचा व्यक्त गर्न चाहन्छु। अर्कोतर्फ यो कार्यक्रमलाई अहोरात्र खटेर जिल्ला समन्वय समितिको जुन चाहिँ यहाँ प्रमुख हुनुहुन्छ सुमन शाक्य, उहाँ आफू पनि आस्थाले पनि बुद्धिस्ट भएको हुनाले पनि यति धेरै लाग्नुभयो भन्ने मलाई लाग्छ। त्यसबाहेक उहाँको सक्रियताका लागि म प्रशंसा व्यक्त गर्न चाहन्छु। मातृका तिमिल्सिना लगायतका साथीहरू जो एकदमै घनीभूत रूपमा धेरै लाग्नुभयो, यो लागेर मात्र यो सम्भव भएको एउटा सानो कार्यक्रम गर्न कति असम्भव छ। तसर्थ यहाँहरूले जुन चाहिँ यति गर्ने काम गर्ने क्रममा पाएको कठिनाइप्रति म जानकार छु, विश्वविद्यालय जानकार छ, यसको निम्ति म धन्यवाद दिन चाहन्छु। फेरिका दिनमा पनि तपाईँहरूको सक्रियता यस्तै जारी रहोस्, विश्वविद्यालय तपाईँहरूको साथमा छ। यही कुरा राख्दै मैले मेरा भनाइ टुङ्गाउँछु। धन्यवाद।